भिडियोको ब्याकग्राउन्ड नोइज कसरी हटाउने आजको टपिक छ साथीहरू। भिडियोको ब्याकग्राउन्ड नोइज कसरी हटाउने म तपाईहरुलाई त्यो सिकाउन जाँदैछु। टाइम छैन भने भिडियोलाई सेभ गरेर राख्नुहोस्, सेयर गरेर राख्नुहोस् है। र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्। जतिजना नयाँहरू हुनुहुन्छ, जतिजना कन्टेन्ट क्रिएटर हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन भिडियो बनाउँदाखेरि ब्याकग्राउन्ड नोइज आइरहेको हुन्छ, कतिजनाको भिडियोमा इस्यु पनि लाग्छ यही कारणले गर्दाखेरि। र आज तपाईहरुलाई म एकदमै राम्रो कुरा सिकाउन जाँदैछु र हजुरलाई यो मेरो भिडियो हेल्पफुल लाग्यो भने प्लिज एउटा सेयर चाहिँ गरिदिनु होला है। र हामीले भिडियो बनाउँदाखेरि ब्याकग्राउन्ड नोइज आयो भने हाम्रो भिडियोको क्वालिटी राम्रो पनि सुनिँदैन, भोइसै राम्रो सुनिँदैन है। र ब्याकग्राउन्ड नोइज हामीले हटायौँ भने एकदमै राम्रो हुन्छ, भिडियो क्वालिटी पनि, तपाईँको भिडियो पनि भाइरल हुन्छ र हजुरको रिच इन्गेजमेन्ट, भिडियो भाइरल भएपछि सबै कुरा भइहाल्छ होइन साथीहरू। त्यसको लागि चाहिँ हामीले चाहिँ ब्याकग्राउन्ड नोइज चाहिँ हटाउनु पर्ने हुन्छ हाम्रो हरेक भिडियोमा। तपाईँहरूले भिडियो बनाइसक्ने बित्तिकै तपाईँले यो काम गर्नुभयो भने तपाईँको ब्याकग्राउन्ड नोइज पनि हटिन्छ, भिडियो पनि एकदमै राम्रो बनिन्छ। चाहे तपाईँले बजारमा बनाउनुहोस्, चाहे जहाँसुकै भिडियो बनाउनुहोस्, चाहे जतिसुकै हल्ला होस्, तपाईँको भोइस मात्रै सुनिन्छ, ब्याकग्राउन्डको हल्ला केही सुनिँदैन है साथीहरू। अहिले मेरो यहाँ पनि पुरा हल्ला छ, तर मैले नोइज रिड्युस गरेको छु, नोइज चाहिँ आएको छैन, मेरो ब्याकग्राउन्डको नोइज चाहिँ म हटाउने छु र हजुरहरूलाई म सिकाउने छु। ल स्क्रिनमा आउनुहोस्, यो भिडियो बनाउँदा बनाउँदै हजुरहरूलाई पनि स्क्रिन रेकर्ड गरेर त्यसरी नै सिकाउने छु है त। त्यसको लागि तपाईँ आफ्नो प्रोफाइलमा आउनुपर्ने हुन्छ। हामीले फेसबुकबाटै बनायौँ भने चाहिँ एकदमै राम्रो हुन्छ है। र यहाँ माथि थ्री डट देख्नुहुँदैछ, यहाँनिर क्लिक गर्नुहोस् र तल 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 सार्नुहोस्। यहाँनिर देख्नुभयो एडिट्स लेखेको छ नि, यो चाहिँ हजुरहरूले डाउनलोड गर्नुभएको छैन भने चाहिँ डाउनलोड गर्नुपर्छ है पहिला। अनि चाहिँ त्यहाँबाट यहाँ प्लसको आइकनमा थिच्नुहोस्, त्यहाँबाट ग्यालेरीमा जानुहोस्। यो मैले अहिले बनाउँदै गरेको भिडियो यही हो र यसलाई म सेलेक्ट गर्छु। सेलेक्ट गरेपछि अरू केही गर्नु पर्दैन है। र यो भिडियोको ब्याकग्राउन्ड नोइज हटाउनु छ मेरो, त्यसको लागि तपाईँले यो भिडियो हाल्नुभयो भने यसमा क्लिक गर्नुपर्ने हुन्छ, येल्लो लाइन चाहिँ आउनुपर्ने हुन्छ यसरी। यसरी येल्लो लाइन आएपछि चाहिँ तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ भोइस इन्हान्स, यहाँनिर देख्नुभयो, यहाँनिर रिड्युस नोइज गरेर यसरी 100 गरिदिनुपर्छ। एकछिन टाइम लिन्छ, त्यहाँबाट तपाईँको ब्याकग्राउन्डको नोइज सबै हटाइदिन्छ है। र म चाहिँ यो मात्रै गर्छु, तपाईँहरूले इन्हान्स भोइस मुनिको पनि 30-40हरूसम्म बनाउँदा हुन्छ। र एकछिन मिनिमाइज हुँदैछ, एकछिन टाइम लाग्छ। अनि यो बनिसकेपछि चाहिँ भोइस चाहिँ एकदमै क्लियर सुन्छ, हजुरहरूको ब्याकग्राउन्डको नोइज हटिन्छ। र हजुरहरूलाई यो भिडियो कतिको हेल्पफुल लाग्यो, भिडियो मन पर्यो भने लाइक कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला है। र तपाईँहरू हरेकजना कन्टेन्ट क्रिएटरहरूले यसरी नै भिडियो बनाएर पोस्ट गर्नुहोला। फेसबुकबाटै एडिट्समा गएर तपाईँले यसरी नै बनाउनु सक्नुहुनेछ। र अहिले मेरो भइसकेको छ है। यसको लागि यहाँ भएपछि यहाँ राइट थिच्नु पर्यो। अनि राइट थिचिसकेपछि चाहिँ तपाईँले यहाँनिर नेक्स्ट गर्नु पर्यो है त। नेक्स्ट गरेपछि यहाँनिर डाउनलोड हुन्छ है। डल्लै डाउनलोड भइसकेपछि त्यहाँबाट चाहिँ तपाईँको अझै पनि छ प्रोसेस, अझै सिकाउँछु म तपाईँहरूलाई, एकछिन बस्नुहोला, भिडियो लास्टसम्म हेर्नुहोला। त्यहाँबाट यसरी टक्कै डाउनलोड भइसकेपछि चाहिँ यहाँनिर ठक्कसँगले आउँछ। यहाँ तल देख्नुभयो इन्स्टाग्राम, फेसबुक, यो म्यासेज, त्यहाँबाट यतापट्टि यो डाउनलोड लेखेको छ नि, यहाँनिर चाहिँ हामीले डाउनलोडमा गर्दाखेरि फिनिस डाउनलोडिङ भनेर आउँछ। यस्तो भएपछि चाहिँ तपाईँको भिडियो एकदमै राम्रो सुनिन्छ है त। लु यसरी नै भिडियो बनाउनुहोस् र हजुरको पनि भिडियो भाइरल गराउनुहोस्। Thank you so much for watching. र यस्तै यस्तै नयाँ नयाँ टिप्सको लागि मलाई फलो पनि गर्नुहोला। Bye bye.